Welcome to my new vlog है त गाइज। अब आज ल यहाँ चाहिँ अब हाम्रो सुमाने छ, सुमाने अन the house. अब चाहिँ हाम्रो ब्याग प्याक भइसकेको छ। हामी चाहिँ कहाँ जान लाग्यो भन्दाखेरि गाउँमा के नयाँ कुराको सुरुवात गर्न है त गाइजहरू। बाटोमा जाने बेला देखाउँछु के हो भनेर, सस्पेन्स त नराखौँ। खास त अब कफी रोप्ने हो गाउँतिर। अब आज बल्ल रोपाइ सुरु हुन्छ। टक्क लाएर अब गाउँमा गएर अब हल्का एउटा यसो नलेज भएको मान्छेलाई त लिएर जानु पऱ्यो भनेको फेरि यसो यो फेरि यससँग खासै नलेज गफले मात्र रहेछ गाइजहरू, नलेज त फेरि छैन, फेरि चकाप मात्र बेसी हो रेके आज। ल गाइजहरू, द माछा पुछ्रेको अब नयाँ बिन्स आउँछ है फेरि यहाँ भयङ्करवाला है त। ल साथीहरू, अब चाहिँ हामी जान लाग्यो टक्क लाएर रेडी भएर 1, 1:30 बजिसक्यो यार, डेन्जर ढिलो भयो निस्किँदा, केही छैन पुगिहालिन्छ। बस्ने कि क्या नि हो त नि?
कहाँ आज नि आउने हो, कहाँ बस्छु
ल आजै फर्किन्छौँ हामी, रातारात ढुक्क हो, जति बेला आइने आफ्नै हो।
आज कुशल छ यहाँ। ल गाइजहरू, हामी चाहिँ अब निस्केको कफीको प्लान्टेसन गर्नको लागि। मलाई चाहिँ खुसीको खबर के हो भन्दाखेरि चाहिँ अब मलाई कफी आउने ठाउँ पनि अब बढ्यो होइन। अहिले यस्तो यहाँ यस्तो कम्पिटिसन छ कफीको होइन। मलाई चाहिँ फिल्टर रोस्ट चाहिँ हाई एलिभेसनको भयो भने अझै राम्रो हुन्छ भनेर यहाँ यस्तो दाइहरूले गर्नुभयो होइन। मलाई यो फाइदा, सबभन्दा धेरै फाइदा चाहिँ मलाई हो, किनकि मैले दामी प्रोसेस गरेँ भने पो कफी बल्ल दामी हुन्छ त होइन। ल अहिले पछि भेटौँला। ल आउनु अहिले यस्तो लाग्दा यस्तो भयो होइन यो सिटी एरियामा, अहिले पछि भेटौँला। ल गाइजहरू, हाम्रो प्लान चाहिँ चेन्ज भइसकेको छ। अब हामीले आज सिधै यहाँ चापादाले बनाएको, चापादाले आज ल मुस्ताङ आइछ भनेर अब हामी चाहिँ अब सिधै मुस्ताङ पहिला सुरु बाथरुम गइन्छ, त्यसपछि चाहिँ सिधै मुस्ताङ जाने कुरा भयो हाम्रो। आज चाहिँ मुस्ताङ पुग्ने होइन बेलुकासम्म, अनि त्यसपछि हामी भोलि बिहान घर फर्किने। तपाईँको यो गुमीको कफी लिएर गएको छ। चापादाले रोप्यो भनेर के अरे अब भिडियो बनाउँछ भनेर पठाएन चापादाई। What is this चापादाई? भएन यो होइन, बल लाग्छ कि यस्तो यो विदेश टाइपको फिल लाग्छ है यो होइन।
अब आज त्यही बस्ने भए मात्र हो।
कोडार खोला ब्रिज अब 10 मिनटले के बस्ने हो र नबस्ने हो र। यो पनि मलाई कस्तो चाहिँ यो विदेशको टाइपको जस्तो लाग्छ यो बाटोहरू चाहिँ होइन। एउटा यस्तो दामी छ यार, मलाई यहाँ यस्तो
ल गाइजहरू, पानी पऱ्यो भने हामी पीडितहरूसँग रेनकोट पनि छैन है, रेनकोटको व्यवस्था पनि छैन।
छैन भिजिने हो गाइस।
भिज्दै आउने। अब म चाहिँ एउटा रेनकोट किन्छु, सुमन भाइले जेसुकै गरोस्, I don't give up nothing.
यस्तो छ सर्के दुनियाँमा के चाहिँ भन्नु छ। यो पनि मलाई यो ठाउँ पनि मलाई बवाल लाग्छ यो विदेश, मलाई चाहिँ यो विदेशवाला भाइब आउँछ कि साँच्चै भनेको यार।
गाइजहरू, बेला बेलामा माइक चेक गर्नुपर्छ, फेरि माइक खस्यो भने टेन्सन हुन्छ है।
यो सुमिताले हामीले यस्तो नराम्रो छ गाइजहरू, यो भाइ चाहिँ झरेको झरै झरेको झरेको भाइ यो हेर्नुपर्ने।
माइक फेरि एकदम स्पेसल हो, किनभने गिफ्टेड हो माइक। ओए साले, तँ नि बोलियोस् म नि बोलेर दुईजना प्यार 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 बोलेको हुन्छ।
ल यो मुम्बई कफी स्टेट भन्थे, यहाँ चाहिँ हामी कफी खान रोक्छौँ। अब भनेको 1 किलोमिटर अगाडि मात्रै छ, जसो त पनि हो गाइस, कफी त खानु पऱ्यो नि, कफी खाने हो गाइस।
पानी त यस्तो रोकिनु भने चान्सै छैन रोक्नु। ल ए आऊ माइले ठोको बरु मलाई, आऊ ठोको पऱ्यो, दुई थोपा तिन थोपा भइसक्यो है।
सुविधा यार, जाऊ 10 मिनट हो यार।
10 मिनट हामीसँग 10 मिनट नै छैन कि। ल गाइजहरू, फर्किने बेला बस्नु, बाई बाई बाई
केही सुविधा अगाडि सुविधाले कम परेर एउटा काम पनि जोड्न राम्रो मैले काम कहिले गर्दैन यो भिडियोमा।
बाई बाई, अहिले पर्सनलाई। ल गाइजहरू, हामी चाहिँ पुगे है।
ल गाइसहरू, तपाईँ नबोल्नु न।
कहाँ पुग्यो भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो गाउँभन्दा थोरै नजिक नयाँ पुलै भनौँ, यो नयाँ पुलै भन्छ।
सुमिता पतुरो
हाम्रो पछाडि चाहिँ धोती खोला बगिरहेको छ सरर, जुन खोलामा मैले पौडी खेल्न सिकेँ।
होइन,
बाइक चाहिँ सेक्सी देखिन्छ है गाइजहरू। अलिक शीतलोमा राखौँ भने शीतलै नरहेछ।
यति यसले यति खर्च दियो मलाई। ल हामीले चाहिँ अब के खायौँ भन्दाखेरि सिर्फ रेड बुल र फ्रुटी मात्रै होइन, चिया नखाने कुरा भयो, अरू छैन।
फ्रुटी यो मात्र हो, अरू छैन।
किन खानु पर्यो तपाईँलाई अरू के खानु न कुरो। ल यो चाहिँ ओरिजिनल रेड बुल है, ओरिजिनलै खाऊँ है, चुज गरेर ओरिजिनलै खाऊँ गाइजहरू। त्यही हो, अब टक्क चिसो रेड बुल खाइन्छ, टक्क चिल भएर गइन्छ, चिल।
ओ त्यसो भए यो राख्नु
अघि नैबाट कफी खान पाइएन के अरे, कफी खाएको हल्का क्याफिनले पनि एनर्जी दिन्थ्यो। बिहान पनि खाँदा खाएको सिटी कफीमा।
ए हाम्रै
त्यही हो, आँसु आइसक्यो यार मेरो, आँसु छ रे कविता डाक्टर।
ल चिसो हेरौँ है त के के छ है गाइजहरू।
ल त्यही हो, ल
रेन्ज अब कतिसम्म दिन्छ होला थाहा भएन।
एक्लै बोले काम छैन काम छैन, यस्तै हो।
टक्क लाएर भट्ट खाएर
त्यो सुमिताको त दिमाग साँच्चै भनेको
एउटै हो नि है त्यो दुइटा है। चिसोमा के छ त नि?
टक्क सुमिताभित्र त के के बोले होला।
गरिदिने हतार छ एकदम।
ल त्यही धेरै नबोल्नु न, भिडियो भइरह यहाँ टक्क। सुमिताले काट्छ काट्छ थाहा छैन भिडियो मलाई। त्यस
नाटो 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 नाटो।
सुमिताले खाएको छ नाटो दिन त म यहाँ देखाइदिन्छु। लिच्ची फ्लेभरमा रहेछ नाटु नाटु रे। ल देखाउनु, म यहाँ देखाइदिन्छु क्या क्यामेरामा। सुमिताले खाएको चाहिँ यहाँ नाटु नाटु रे। नाटु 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 नाटु।
हाम्रो स्पोन्सर भनेको चाहिँ सुमन भाइ।
उसैको कामको लागि अब मैले सोचेर आउँछु। सुमिताले नै हँसाउँदै लगाएछु। र अब हामी चाहिँ भर्खरै हिँड्ने हो ओइ धन्दै यार, कस्तो डर लाग्यो यार। ठ्याक्कै त यस्तो बेला घ्याचक्क रहेछ क्या टक्क। हामी भर्खरै हिँडियो त्यहाँबाट होइन। अब चाहिँ कतातिरबाट अरे घान्द्रुक जाने बाटो। अहिले चाहिँ लगभग हामी धेरै टाढा छैनौँ।
के अरे
अब नयाँ पुल आउनु लाग्यो है सुमित दाइ, नयाँ पुल आउनु लाग्यो होइन।
ल हाम्रो मामा घर आइसक्यो। मामा घर नयाँ पुल। के अरे यही त हो नयाँ पुल पारी,
नयाँ पुल चाहिँ यही हो गाइसहरू, हो। यही एरिया हो भनौँ न।
जहाँ चाहिँ मुस्ताङको केबल कार बन्न लागेको छ गाइस।
अनि हामी चाहिँ अब घान्द्रुक जानु पऱ्यो भने चाहिँ ठ्याक्क यहाँबाट पुलिसको गेटबाट ठ्याक्क राइट लाग्ने। त्यो मामा पनि हुन्छ। मामा के छ खबर?
मामा मामा मेरो मामा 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 मेरो मामा
त्यहीँबाट हो जाने चाहिँ घान्द्रुक। म पनि यही बाइक लिएर गएको थिएँ एकचोटि। त्यस बाटो चाहिँ धुलो होइन, रमाइलो भयो।
मेरो मामा।
त्यही हो। अब के हो मलाई हो यो आफ्नो यो चाहिँ।
हेलमेट खोइ हेलमेट, गाउँ गाउँतिरको अनमोल केसी
अनि अरू के छ भन्दाखेरि चाहिँ
हेलमेट लाउन बा किन हो र यस्तो गर्ने, मर्दैन अनि
अब हामी यहाँबाट हिँडेको त्यति हो। मलाई गराउन आउन खालुवाले पकाउने चाहिँ सुमित दाइले जाने छ।
गफा लाउन भनेर यस्तो गफा यस्तै हो गाइजहरू। अब नरिसाउनु होला, एकदम गलत मान्छेको हातमा दिएछु मैले यो मोबाइल समातेर।
अनि बाहिर मैले चाहिँ यसपालि चाहिँ यो सबै टिन हानेको थिएँ क्या, सबै कस्तो अलि अनयुजुअल थियो कि अब फेरि माथिको कस्तो खालको।
मुख अनुहार हेर्नुहोस्,
अब चाहिँ हामी पर्वत जिल्ला छिरियो भर्खरै।
बोली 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 के खाएर जन्मेको थियो यस्तो मुख सानोमा के खायो सानोदेखि।
त्यही हो, अहिलेको बोर्ड भनेको पर्वत जिल्लाको। के के बनाउनु मामा त्यहाँ हुनुहुन्छ हाम्रो
मामा मेरो मामा,
मोदी खोला ब्रिज होइन, मोदीले बनाइदिएको कि
ए टिमुरको छोटो ओठको तल परेको, टिमुरको छोटो ओठको तल परेको कस्तो चराको।
हजुर।
1 केजी टमाटर, 1 पाउ खुर्सानी, दुईटा 6 6 बाथरुमको लागि 6 6 वाटको बल्ब। टक्क लगाएर हामीले चाहिँ बल्ब किनिसक्यो।
बल्ब चाहिँ यहाँ छ होइन।
अङ्कलले हेभी डिस्काउन्ट दिनुभयो।
5 वाटको चाहिँ सेतोमा चाहिँ दुइटा लिगेँ, अङ्कलले डिस्काउन्ट पनि दिनुभयो।
पसलको नाम पसलको नाम अङ्कल?
माथि चढाउँदा चाहिँ यहाँ चाहिँ छिर्नु पऱ्यो, जसै छिर्नु पऱ्यो।
पातीचौर इलेक्ट्रिसियन है त।
बल्ब चाहिएको छैन भने लिएर जानु पऱ्यो क्या, अङ्कलले डिस्काउन्ट दिनुभयो।
ल मिठो बल्ब किनियो। अब चाहिँ सरर गइन्छ मासतिर।
यो यस्तो छ बाहिर।
ल अङ्कल धेरै धेरै धन्यवाद, आउँदै गरौँला।
हो अब यहाँबाट माथि जानु
हुन त गाउँै यता हो, अब आउँदै गरौँला नि।
ल, त्यही हो ल।
माथि लामपाट।
यो बाटो यस अङ्कल।
हजुर ल ल भिक ए त्यहीँ हो। ए ल गयो है त, लागियो।
ल अङ्कल धेरै धेरै धन्यवाद।
अब हाम्रो गन्तव्य भनेको टमाटर र खुर्सानी किन्ने।
अब हामी पनि फ्युचरमा अङ्कल जस्तो हुन्छ नि, तालु दुईजना।
तालु अनि मेरो बुढीले भन्छ मलाई ए मेरो कालु,
कति नराम्रो स्वर हो कि
तालु भइसकेपछि भन्छ मलाई बुढीले ए मेरो कालु यता आउन,
गर्मी भयो कि गाइस, मलाई चाहिँ अति गर्मी भयो।
म चाहिँ आउँदिनँ रे के अझ, म चाहिँ हजुर मेरो गोल्डी भन्दै जान्छु नि। ल गाइजहरू हाम्रो गाउँको यही है सहरहरू यही हो, गाउँको सहर यो भएन भन्नाले गाउँको बजार। यसलाई चाहिँ हामीले पाती चौर भन्छ है। पाती चौर भनेको पहिला कुनै जमानामा यहाँ चाहिँ पातीको उस हुन्थ्यो अनि चौर भयो, त्यही भएर पाती चौर।
बोलेर कताबाट तरकारी माथि
हामीलाई चाहियो अब तरकारी पसल। तरकारी उता रहेछ, तरकारी पसल मैले भेटिसकेको छु। टक्क लाएर ल साथी अब किनिन्छ हाम्रो टमाटर। टमाटर 1 केजी अनि 1 पाउ चाहिँ हरियो खुर्सानी टक्क लाएर भट्ट खाएर सिकी सिकी बुम बुम। खोइ खोइ त चल्दिउँ है त माथि नै राखेर। टमाटर रोज है, टमाटर टमाटर किनिन्छ, हरियो खुर्सानी किनिन्छ। अङ्कल हजुर के अरे टमाटर 1 केजी हरियो खुर्सानी एक पाउ,
मैले ठोकेँ।
टमाटर प्लास्टिक दिनु त रोजौँ।
कति किलो अङ्कल? किलोको टमाटर 120 रुपियाँ।
120 रुपियाँ एकदम मिलाएर हो कि ठिकै हो, अलि मिलाइदिनु पर्यो, आफ्नै गाउँले दाजुभाइहरूलाई हेर्नु पर्यो। टक्क लगाएर रोज्न त अब त्यस्तै हो, फेरि गाली खाइन्छ घर फेरि। टमाटर रोज्ने ढङ्ग छैन तेरो।
बुढी कसरी रोज्छस्?
बुढी त फेरि आँखा चिम्लेर टाइट टाइट वाला।
यहाँ छ दाइ, यता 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 पाकेको माने मैले यहाँ छ।
खुर्सानी रोज त धेरै पाकेको पनि लाने होइन कि,
ठ्याक्कै पाक्दा पाक्दै पाक्दा तपाईँको यो विदेशमा चाहिँ दामी हुँदो रहेछ कि दाइ, एउटा पाकेको, हल्का पाकेको अनि नपाकेको, अनि ठ्याक्कै अनि बिस्तारै पाक्दै पाक्दै जान्छ नि त, अनि एकैचोटि वेस्ट हुनु भन्दा।
साह्रो साह्रो लानुपर्छ क्या। खुर्सानी लिन एक पाउ।
खुर्सानी त सब उहिले जस्तो खान्छ के हो,
गर्मीले ओइलायो अहिले एक पानी हालेपछि फेरि आफ्नो ब्याक टु फर्म हो।
त्यस्तो नि हुन्छ त।
नेपालमा जे नि हुन्छ मेरो भाइ, everything is possible in our country.
मलाई रोज्नु आउँदैन।
नमस्ते ढोक दिया मेरो धड्कनले। होइन दुइटैको प्राइस एउटै हो टम है। मैले फेरि यता र उतिको हालेछु, फेरि एउटा फेरि बवालवाला क्वालिटीको पर्ला कि भनेर हो।
तपाईँले यहीँको हो कि बाहिर ल्याउनु? कास्कीको? काठमाडौँ भनेपछि काठमाडौँको पक्का होइन यो, पक्का इन्डियाबाट आएको यो।
कति भयो त गाइजहरू? ओहो
अझै हाल्नु पऱ्यो टन्नै,
अझ टन्नै हाल्नु पर्यो यार। म त ल प्लास्टिक नजिकै राखौँ। आइज न रोज यार, तेरो काम के छ भनेको कि?
मेरो यहाँ भिडियो बनाउने काम छ।
अङ्कल कति भयो हिसाब गरिदिनु त मिलाएर।
लगाइजहरू हामी चाहिँ यस्तो भइसक्यो, यस्तो नराम्रो नराम्रो, यो त राम्रै बाटो हो, अघि चाहिँ एकदम एकदम नराम्रो बाटो थियो होइन, हिलो हिलो म एक ठाउँमा हिँडेँ होइन झरेर। अनि अस्ति नै के अरे बाजेको जिउको 84 हुँदाखेरि पनि टक्क हामी यहाँ बसेर एकछिन रेस्ट गरेको थियौँ।
ए यहाँ आइएछ है।
अनि चाहिँ हामी तलबाट ठ्याक्कै हिँड्न स्टार्ट गरेको चाहिँ कति मिनट भयो भन्दाखेरि चाहिँ ट्याक्क यहाँ मैले टाइमर लगाएको थिएँ, 11 मिनट भएछ होइन।
ल बाटो त यस्तै हो गाउँघरको, पहिलाभन्दा त धेरै राम्रो भएछ, तर पित्रा हो क्या हाम्रो गाउँको त पित्रा बाटो।
त्यतिखेर धुलोले गर्दाखेरि मलाई यस गर्मी अहिले चाहिँ अलिक
गर्मी चाहिँ वाइल्ड गर्मी छ त के हो।
अहिले 12-1 बजे गर्मी हुँदै हो,
कति हाइटमा आइए हामी अहिलेसम्म।
अहिलेको एलिभेसन थाहा छैन, तर मलाई जहाँसम्म लाग्छ यो नौवटाबाट हामी यो थोरै माथि उक्लिनु तल फेरि काँडेबाट फेरि हामी तल लाग्छौँ नि त दाइ, फेरि हाइट घट्यो नि त त्यहाँ त,
फेरि माथि चढ्ने नि त नि
फेरि माथि त्यस्तो माथि पनि होस् मलाई लागेको छैन। अब यहाँ चाहिँ अब के एउटा दुःख के हुन्छ भन्दाखेरि चाहिँ कफी टिप्ने बेलामा यस्तो दुःख हुन्छ यहाँ, कफी टिप्ने बेलामा साह्रै दुःख हुन्छ जस्तो लाग्छ मलाई।
ल्याउनेको कोष
डाइभर्सन गर्छ के हो, तलबाट गयो हुन्छ त्यस्तो, तर हामी माथिबाट आएको छौँ, अब के हुन्छ हेर। त्यो बाइकलाई एकचोटि फेरि सर्भिसिङ दिने बेला भयो, त्यो नटहरू के सर्भिसिङ भन्दा पनि चेकअपको लागि के
मजा आएको छ यार चलाउनु त। बाटोको हालत त फेरि।
बाटो
ए आन्टीलाई कहाँ छोड्यौ कलाउटे?
कति नराम्रो लगभग खै अब मलाई खै आइपुग्यो जस्तो लाग्छ, फेरि आएको
लाइछ लाइछ तिमीलाई पुगेको छैन।
अब बागलुङ आएपछि त त्यही अनुसारको बाटो बनाउँछ कि
माथि नै हो काउले, अझ माथि हाइटमै छ।
हाइटमा छ अनि चाहिँ अब जति हाइटमा भयो त्यति फाइदा भयो हामीलाई, कफी त्यही अनुसारको
ल छोड है छोड गाइजहरू छोड है, अगाडिबाट फेरि सोड्रेलाई फेरि सबैजना फेरि। यहाँ सुमित थापा आइसकेको छ बाइक चलाउँदै।
गर्मी त गर्मी हुन्छ यार।
बाइक त फेरि बवाल नि फेरि यस्तो सानोतिनो बाटोलाई त फेरि इजी बिजी हानिदिन्छ नि फेरि। ए हाम्रो बाजुमा स्कुटर ल्याउन पनि थालिसके मान्छेहरूले, भनेपछि बाटो बनेकै रहेछ।
स्कुटर त मैले ल्याएको थिएँ हो अस्ति नै।
ए तैँले स्कुटरले लिएर आएको छ है? सिङ्गल ल्याएको थिइस् नि त अहिले त। यहाँ चाहिँ डबल छ, डबल डबल भएछ नि।
गर्मीले त ओहो मुखमै घाम परेछ।
घामले त चड्का नानी छ, चड्का। भोर यस्तो छ क्या हाम्रो, यतिमा भयो ठिक छैन।
यो त कस्तो कस्तो अर्कै है, त्यो त धुपी होइन र। यो बिरुवाको नाम त अर्कै, अस्ति अङ्कलले अर्कै भन्नु जस्तो लाग्छ त। बाटो यस्तो छ गाइजहरू, यहाँ
ल बाटो त फेरि दाइलाई रोक्ने फेरि बाटै बनेको छैन कि फेरि अहिलेसम्म। ठोक्ने आइजा
रातो माटो रहेछ।
रातो माटो चिप्लो बाटो लड्दै पढ्दै आइपुग्यो हामी।
यो चाहिँ के को बिरुवा हो है भन्नु त यहाँ
ल फेरि धेरै धेरै एक गियरमा मात्र कुदाउनु हुन्न क्या, किनभने हिट बेसी हुन्छ। मिलाएर टक्क लाएर एक गियरमा धेरै हाल्नुहुन्न।
जाउँको बाटोमा
मजा आइरहेको छ। हाम्रो बाजुङको एक मात्र स्कुल लामपाट। के छ नाम? नाम पढ्न चाहिँ आएन श्री, पछि पढाउला है।
महेन्द्र के हो
नेपालीमा चाहिँ फेरि अलि त्यस्तै त्यस्तै छ, तर पढ्न चाहिँ आउँछ फेरि त्यहाँ हेर्न झ्याउला क्या गाइस। ल हामी चाहिँ अहिले आइपुग्न अब
महेन्द्र शिशिर यहाँ के हो? ठुलो चोरेर हिँड्दैन त्यस्तो गर्नु हुँदैन गाइजहरू, त्यस्तो चोरी गर्ने काम गर्नु हुँदैन हामीबाट।
दुध दुध गाउँघरमा यस्तो फेरि बाटो बाटोमा पानी राखिदिएको दुध हो कि दुध
यहाँ ग्यास के हो यस्तो होला क्या दाइ, यहाँ राखिदिने अनि आफूले गाडीहरू चाहिँ टक्कर दिएर गइदिने होइन। टक्कर डेलिभरी पहिले फोनबाट काम हुने होला।
ल एक
सुविधा भिडियो त कति 3-4 घन्टा कि आउँछ जस्तो लाग्यो यार।
काटी काटी बनाउने हो नि त मेरो भाइ, काटेर बनाउनु पर्यो।
ओहो बाटो त ओहो।
यो बाटो त के हो र तेरो, अब माथिमा काउले जाने बाटो पो छ खत्तम।
मलाई अहिले सबभन्दा मन नपर्ने बाटो भनेको यो सोइलिङ बाटो, सोइलिङ गाडीले क्याट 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 गर्छ
सुमनेको जस्तो मुख त्यस्तै आवाज निकालिदिन्छ सुमने। आइज आइज ओहो रोकाउने बाध्य बनाइदियो नि। छोइहाल्यो नि यार, मिरर छोएर गयो यार त्यसले यार।
हो
स्कुटर भएको भए ठोकिदिन्थ्यो के अरे, अब जेसिबीलाई ठोक्यो भने फेरि आफै ठोकिन्छ। त्यही भएर गाइजहरू न्यु नखोजौँ है जेसिबीसँग, च्याप्प उडाइदियो भने हामीलाई क्यार्ने। ल अलमोस्ट।
आधी बाटो
ल गाइजहरू हेर्न सक्नुहुन्छ भ्यू त फेरि कडक। लामपाटको पारिपट्टि के भन्थ्यो कि दुर्लुङ,
त्यो के माउन्ट के टूको त्यो के त्यसै त्यसै रहेछ के त्यो मुदाको डाँडा।
सिधै एउटा मात्र डाँडा के। ल बाजुङको जीपसँग जीपलाई पछि भेट्यो मलाई,
जीपले गर्छ पिपी होइन, बाजुङको जीपले गर्छ पिपी। ऱ्यापर बन्न भन्ने मान्छे के के भन्दै हिँड्छ, ल के ल तर के के भन्नुभएछ मैले केही सुनेको छैन।
पछि बोलाउँ।
पोखरै खिचाउ क्या भन्नुभएछ जस्तो लाग्यो।
ल हामीलाई GR7 दियो डज।
ल गाइजहरू,
यस्तै छ गाइजहरू, अब गाउँघर सबैले छोडिसके, फेसिलिटी र एजुकेसनको लागि मान्छेहरू तलतिर झरिसके, कोही छैन केही छैन गाउँमा। टाइगर टाइगर नपुगै फेरि, टाइगर नि यहीँ छ, कोही छैन। बाउन्सर मेरो बाउन्सर, बाउन्सर हेर त बाँधेर बस्नु परेछ तँलाई। बाउन्सर मेरो बाउन्सर नि,
जीवा दर्शन यहाँ त जीवा त चिल तरिकाले सुत्नु भएछ यहाँ।
बाउन्सर आत्तिएछ।
आइज
पक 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 हेर त यो भेट्नु नपाएर आत्तिएको भनेको त के को आत्तिने, पिसाब लगाएर रहेछ लास्टमा, छोडिदिएको छोड्यो नि। जीवा ल हाम्रो गाउँमा फेरि फेसिलिटी छ है गाइस, यस्तो जिम फेरि
जीवा दर्शन दर्शन
सब फेसिलिटी छ यहाँ, टक्क हान्न पाइन्छ जे हान्न मन लाग्यो।
मिलाउँदै हाल्नु न।
मिलन दाइ कहाँ जानु होला नि? ल जीवा कस्तो अनुभव भइरहेको छ हजुरलाई? कस्तो नाक कोटाउनुको भिडियोमा?
ए भिडियोमा भर्खर
ल के बोल्न छ हजुरलाई? के भन्न चाहनुहुन्छ?
के बोल्ने हो?
यहाँ बोल्नु न उता हेरेर।
कस्तो अनुभव भइरहेको छ? खाना खानुभयो तपाईँले? के खानुभयो त आज खाना?
राम्रो केटी ल्यायो भजन गायो।
केटीकै कुरा मात्र गर्ने हाम्रो बुढो। उमेर छ 80 हुन लागिसक्यो, ए उमेर 84।
84 84 85 पुगिसक्नु यस वर्ष त। 85 होइन, पहिलाको वर्ष 84 भन्नु नि त।
बाउन्सर आइज, बाउन्सर के बोल्नु छ तँलाई? हौ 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 हौ। यसलाई चाहिँ केही बोल्न नरहेछ। ल जीवा, काउले जाने होइन?
ल ल
काउले जाने होइन?
जानु हो।
अनि के हजुर यहीँ बस्ने हो, काउलेतिर जामिनु?
म यहाँ बस्छु, घर पुग्छु होइन।
घर कुर्ने हो। ल जीवाको काम चाहिँ घर कुर्ने छ।
ल जिवा के भन्न चाहन्छौ नि, तपाईँको इन्टरभ्यू लिउँ है। इन्टरभ्यू। हजुरको शुभ नाम?
मेरो चक्रबहादुर
चक्रबहादुर के?
चक्रबहादुर के?
केसी।
हजुर
चक्रबहादुर केसी।
तपाईँ केसी?
चक्रबहादुर केसी रे, जे पाइदिए
तपाईँ केसी हो कि ठकुरी हो?
ठकुरी।
जे नि हो।
ठकुरी भएपछि कसरी केसी भन्नुभयो त अनि?
हाम्रो बुढोको उस
केसी ठकुरी।
केसी ठकुरी हो।
चाहिँ थर चाहिँ फेरि सेकेन्ड सेकेन्डमा फेरिदिन्छ बुढो मान्छे।
जिवा फेरि
मेरो नाइकको कट्टु त यहाँ आइसकेछ, मेरो अन्डरवेयर पनि जीवाले कब्जा हानेर यहाँ लिएर आइसक्नु भइरहेछ।
जिवाले सब कब्जा हो। सुमिताको कट्टु सट्टु पेन्टी सेन्टी सब हो।
नातिको पेन्टी नि लगाइदिने, जुत्ता नि नातिको इयरफोर्स लाएर हिँडिदिने, पेन्टी त छोडिदिनु न, पेन्टी पनि लैजाने हो नातिको, सब लगाइदिने हो।
जिवाको जुत्ता खाइदिनु, जुत्ता हेरौँ न तपाईँको जुत्ता। जिवा अनि तपाईँको शुभ नाम?
चक्रबहादुर केसी।
अनि तपाईँ कता बस्नुहुन्छ अहिले? तपाईँको बसोबास कता छ?
मैले गाउँमै
गाउँमा। यो गाउँको नाम के हो?
गाउँको नाम चाहिँ के हो?
बाजुङ।
बाजुङको। त्यो त्यहाँ राखिदिनु न, म इन्टरभ्यू लिन्छु। अनि
देब्रे जस्तो खेती र पाती, बाजुङ जस्तो गाउँ, उराटै लाउने
त्यहाँ राखिदिनु न त्यहाँ, अनि दामी गाउँ।
नर गोरुको ढाँडो मुहान लाउने पाङ।
ए उता हेरेर भन्नु ल, फेरि भन्नु त।
ल ल। देब्रे जस्तो खेती र पाती, बाजुङका जस्तो गाउँ, उराटै लाउने दुर्लुको ढाँडो मुहानी लाउने पाङ। ल
ल तिम्रो नाच्दिन त, ल एकचोटि त नाच्नै पऱ्यो। ल अब ल उठ्नु त, उठ्नु उठ्नु।
यसलाई तँलाई यहीँ छोडेर गएको हो।
ल है त, बेलुका हामी त गइन्छ जिउवा, आज बसिन्न।
बेलुका नाचौँला होइन? बेलुका त हामी गइन्छ है, केटकेटी हो गइन्छ।
ल यस्तै छ यहाँ जिवाको यहाँ भएको चौरासीहरूको यहीँ हो।
84को पूजा। गर्मी असाध्यै गर्मी रहेछ।
यहाँ चाहिँ काउले
काउले अब कहाँ जानु पर्यो?
हुन्छ
काउले जाने बाटो कहाँ? सिधै बाटै नछोडिकन हो।
ल के भन् यसले आउन खेलाओस् भन्दा
यसलाई लैजा।
यसलाई कहाँ लैजाने? बाइकमा आएको हामी, बाइकमा आएको। यो यहीँ बस्छ ल, बस त अब यहीँ हामी गइन्छ टक्क लाएर। ल जाऊँ अब काउलेको यात्रा। पानी खाऊँ त, पानी के हो र यो बोतलमा?
ल हामी राखिन्छ त अहिले।
यो
के निकाल?
माइक अन गरेको।
ल गाइजहरू, हामी चाहिँ यहाँ लोकल होइन कि नेचुरल पानी हातमा लिएर हेर्दाखेरि फोहोर छ भने पानी चाहिँ लगभग क्लियरै छ, तर फोहोर छ यार। ल गाइजहरू यस्तरी अब कस्तो देखेको छ एङ्गल नै थाहा छैन मलाई, जस्तो देखे पनि अब पानी भर्नै पर्यो, पानी पिउनै पर्यो। पहिला म खान्थेँ थोरै, मैले पानी भरेँ अब होइन। यसो चाउचाउ साउचाउ चाहिँ मैले जहिले बोकेर हिँड्छु कि। अन्त अघि सुमी दाइले बोक भनेको हो, सुमी दाइको चेनै बिग्रियो कि कसम। खडुस ब्याक किनेपछि यस्तै लगाइ चाहिँ म चाहिँ अब मुख धुन्छु एकचोटि, फेरि यसमा पऱ्यो भने पानी फेरि सुमी दाइले मार्छ। यस्तो गरेर मुख धुनु। ढुङ्गा चाहिँ यत्रो ढुङ्गा बेच्न पाइँदैन, पैसा त आउँछ होला यार, यत्रो ढुङ्गा। अर्को चाउचाउ नि रम्मा ल्याउनु पर्छ रहेछ। उए कसको बक्सर हो यो? सुमिन दाइकै होला पक्का।
यो चाहिँ हाम्रो बाजुङ गाउँ हेर्दा राम्रो, ढुङ्गा हेर्न गाइजहरू हेऱ्यो, ढुङ्गा निकाल्ने सब पैसा हो क्या यो।
ए ढुङ्गा त
मान्छे पछि पछि आउँछ यहाँ। के हो यहाँ त टिनको छाप्रो छ त, कडक कति करोड माथि बसिरहेछौँ हामी।
यत्रो ढुङ्गाहरू निकालेर बेच्यो भने त पैसा आउँछ होला है।
त्यहीँ छ त हाम्रो ढुङ्गा निकाल्ने, ढुङ्गा काट्ने मेसिन।
सबै धुँदा धुँदा के बनायो होला। ल्याउनु न, मुखमा हाल्दै हुन्छ त घाँस।
खोले
खुसी नै म हिँड्ने हो र। फोडिदिनु
यति बेला पछि छाया
फोडिदिनु मेरो
हाम्रो कफी छ छ छ छ छ
फोडिदिनु, हामी फोडिसक्छ नि
हुन्छ कि हुन्न होला तँलाई यस्तोमा सोच्दा।
हुन्छ कि हुन्छ, अगाडि ढुक्क हुन्छ होइन। होप फर गुड रिजल्ट्स। ल त्यही हो, तर दुःख त दुःख होला यत्रो प्लान्ट उहाँसम्म लाउन है, टिप्न अहिले कति दुःख। ल गाइस फाइनली लोकेसन थाहा भयो हामीलाई, आधी घन्टा पछिको होइन, के भन्ने अब आधी घन्टाको पर्खाइ भन्ने कि दुखाइ भन्ने कि के भन्ने, अझै माथि जानुपर्छ अरे। यस्तोमा कफी खोल्यो भने त फेरि पोखराको फेरि
केटीकेटी डर हिँड्ने नि त यहाँ।
राम्रै कफी निकाल्न सकिन्छ।
कहाँ हामी त दुर्लुङ
आफ्टर सूर्य दाई है फेरि दाई फेरि बवाल हुन्छ नि सूर्य दाई अनि।
बाटो
ल अन गरेको थिइनँ कि मैले, के हालेको थिइनँ कि सुमित दाई माउस त्यो माइक हाल्यो भने त एक्लै हरियो वन पाका के के भन्नु बसिरह। त्यही हो, स्यास्या हुन थालिसक्यो अब, कहिले नहिँडेको बानी, जहिले बाइक बाइक।
काँचो बाटोमा बाइक लिएर किच्चा हुन्छ।
त्यही हो अब यस्तो छ बाटो, यस्तो बाटोमा त ल्याउनु भएन बाइक। बाइक पनि थोरै त थोरै नै धेरै माया गर्नु पऱ्यो।
पक्का जसलाई अफरोडिङ गर्न मन छ बाजुङ आओ,
हजुर कसैलाई
स्टेको लागि रुम म मिलाइदिउँला। भिला
किल्ला चाहिँ होइन, किल्ला चाहिँ हो किल्ला। ल गाइस अहिले पछि भेटौँला।
जिम सिम छ बिहान उठेर जिम हान्नु पाइयो। रियल भ्लगरको हातमा मोबाइल आए। हेत्तेरिका गाइजहरू हराएर दुर्लुङ पुगेको हामी त। यहाँमा काउले गाइजहरू, काउलेमा ढुङ्गा, काउलेको ढुङ्गा निकालेर बेच्न पाए। हामीसँग मेसिन नै छ काट्ने व्यवस्था। अब हेर्ने हो बिस्तारै, आफ्नो देशमा सुरुमा ट्राई गरौँ, के भएछ भने भएछ, सके आफ्नो देशमा गरौँ, नसके विदेश जाउँ भन्ने मेरो मोटो छ अहिले। Try try until you cry रे कि भएन है यो चाहिँ के भने के भने। ल है तेरिका, ल अहिले उता माथि गएर भेटौँ। चार्ज पनि छैन यार, 32 भइसक्यो, टिक्दैन यस्तो पाराले त। गाइजहरू हामी चाहिँ हाम्रो काउलेको घर, जमानामा बाबाहरूले सानोमा यहाँ गोठमा गाई साई एकेर भैँसी सैँसी पाल्नुहुन्थ्यो, यहाँ बस्नुहुन्थ्यो। यो चाहिँ पुरै यहाँबाट माथिसम्मै हो हाम्रो जग्गा।
ढुङ्गै थियो
जे होस् मलहरू पनि छ यहाँ, मलहरू यहाँ ल्याएर राख्नु रहेछ, मल यहाँ छ। काठहरूको स्टोरेज नि मजाको रहेछ है। यहाँ स्टे हान्नलाई त हुन्छ,
अलि हुँदैन,
माथि छ नि त अनि बस्नलाई त
चढ्नु जाने कुरा हुँदैन।
माथि हो। कहाँबाट? ल यही हो बाबाहरूको बचपन बितेको। खोइ आउनु त आएको हो, यो घर त मैले बाटैबाट देखिन्छ जस्तो मानेको थिएँ, नदेखिँदो रहेछ। हामी त भयङ्कर माथि गइएछ कि। ल अब बाबाहरू जहाँबाट स्टार्टिङ गर्नुभएको थियो लास्टमा त्यहीँ गएर फर्केर आउनु पऱ्यो कि भनेको यो भनेको हाम्रो नेचरले बोलायो फेरि। छारी त ठिक्क होइन, कस्तो लाग्यो त तँलाई? यी ल गाइजहरू कफी सुरु भएछ है, घाम नि पर्छ शीत नि पर्छ। कस्तो लाग्यो तँलाई सोच्दा?
भिडियो राम्रो सिकिदिनु न, त्यो दाइहरूलाई पनि देखाउँछ।
ढुङ्गा नि छ त, ढुङ्गाले केही फरक पार्दैन होला नि।
माटो मलिलो हुनुपर्छ
माटो त मलिलो, यसको यो बोट फलेको मलिलो हुन्छ अरे कि।
के त,
अर्को ल जाऊँ मासतिर अब हेरौँ। यहाँनिर अर्को ल गाइजहरू
ट्रायल यो हाम्रो होइन,
यहाँनिर छ।
एउटा मेहनत एउटा प्रयास हो।
यी अनि अर्को आज रोप्ने बित्तिकै पानी पर्थ्यो हुन्थ्यो कि है।
अब डिस्टेन्स, यो डिस्टेन्स अलिक नजिक भयो क्या, थोरै डिस्टेन्स हल्का अलि।
नजिक भयो त्यो।
तपाईँको त अनि यहाँसम्म त यो त नर्मल हो, अनि यसले नि यति ठाउँ गर्दा त अनि डिस्टेन्स अलि धेरै। अब मैले कसरी भनेको भन्दाखेरि म एक्सपर्ट त होइन, जस गाउँमा चाहिँ क्या हाम्रो होइन, ढुङ्गा अलिक बेसी रहेछ,
यहाँनिर रहेछ ढुङ्गा त डेन्जर है।
ढुङ्गा अलिक बेसी रहेछ।
माटो त हेर्दा त मलिलो होला जस्तो छ त।
त्यो त मैले हेरेर भन्नु सकिनँ भयो, ढुङ्गा अलिक बेसी नै हो कि जस्तो लाग्यो मलाई।
ढुङ्गा त धेरै रहेछ त है।
अरे ढुङ्गा बेसी रहेछ नि त।
माटो मलिलो छ भने त के हुन्न होला नि। रोशन दाइ नै आउनुभयो? ल यहाँनिर रहेछ, यहाँनिर रहेछ।
आज पानी पर्दा पनि दामी हुन्छ ठिक्क आज।
पर्छ।
अन्त हिजो पानी पऱ्यो कि नै? परेन। आज पर्दियो भने ठ्याक्कै लागेको दिनमा
ए उतै पुगेछ।
ल
कफीसँग के रोप्नु भएको त नि फेरि?
यतिको छारी छैन र।
छारी त हुन्छ।
छारी त हुन्छ।
हाम्रो बाजुङको मलिलो माटो।
त्यो छ। यसको हाइट कति होला?
ओए यहाँनिर रहेछ यार, धन त किचेको।
1600 1500। तपाईँको जति हाइट हो त्यति राम्रो हुन्छ।
ल यहाँ फेरि पैसा हो नि फेरि। यहाँ हेर्न सक्नुहुन्छ गाइजहरू आफ्नो गाउँ। हाम्रो जग्गा चाहिँ फेरि लमसम यो पुरै उहाँ तलबाट सर्लक्कै माथिसम्म हो के अरे बुढोको सम्पत्ति यहाँनिर रहेछ। ल अब राम्रोसँग फल है, मिठो पाराले फल, पानी खानुहोस् त। ल हिँड्नुपर्छ है। ल जताततै ह लमसम पानी
पानी लिएर आऊ बोतल तल।
सुमन पानी लिएर आइज है। लमसम यहाँ 300वटा बिरुवा छ हाम्रो, टक्क लाएर हेर्न सक्नुहुन्छ बिरुवा। आज मौसम पानी नै पर्ला जस्तो भयो, पानी पर्दै हुन्थ्यो कि रोपेकै दिन सानो क्युटीवाला रहेछ। यहाँ ठ्याक्क छारे खाएको छारो हो, कफीलाई चाहिने छारे। अब हेरौँ अब भइदिए हुन्थ्यो भन्ने कुरो। चिसो चिसो ठाउँ छ, जाडो छ यार। ल यहाँनिर छ सबैतिर यहाँनिर छ कफी, कफी एभ्रिवेयर। यहाँ पनि छ, त्यहाँ पनि छ, यहाँ पनि छ है। रोशन दा कहिले फर्किने हो त नि? खाल्टो माटो त मलिलो छ है, कफी जस्तै माटो छ त। हाँ सुमन भाइ, तिमीहरूको त धुलो कफी जस्तै माटो छ त। ढुङ्गा चाहिँ बेसी रहेछ क्या फेरि। कति वर्ष बन्जर, पहिला के थियो नि यहाँ? हजुर त याद छैन, याद पनि छैन। ल गाइजहरू अब आजै कफी रोपेको दिन, आजै पानी परिदियो, राम्रो पनि हो है।
रोक्नु रोक्नु यहाँ।
यहाँ अझ हाल्न बाँकी छ, पानी पर्यो हाम्रो गन्तव्य फेरि फर्किहाल्ने पोखरातिर। हजुर गोठोमा लैजाउँ ल, गोठ छ हाम्रो फेरि राख्नलाई स्टोरेज। हजुर उता ल ल पानी पर्यो, पानी पर्यो है गाइजहरू। रोपेको दिनमा पानी पर्यो, राम्रो त हो के अरे। रोपेर भ्याइसकेपछि राति राति पर्यो हुन्थ्यो के अरे, के को हतार भएको कुन्नी पानीलाई।
भयङ्कर ठुलो पानी पर्यो। ओहो नि मामुनी, ओइ सुमने भाग, गोठमा भाग ज्याकेट। ल पानी पाइहाल्यो पौधाले। ओहो दाइको ज्याकेट कहाँ छ र?
उता पर
खोइ गाइजहरू भयङ्कर पानी पऱ्यो है, असिनाले ठ्याङ ठ्याङ हान्यो। झन् टिप लिएर आइज, लिएर आइज नि त्यो सामानहरू यहाँ माथि ल्याएर। असिना पऱ्यो, असिना पानी मात्र पऱ्यो भनेको त असिना पनि पऱ्यो यार।
यसलाई माथि राख्नु न, त्यो फोहोरमा नहाल्नु न त्यसलाई। यसले यो प्लास्टिकको माथि हाल्नु त। यो प्लास्टिक उता हाल्नु।
के भन्छ यो चाहिँ हाम्रो घर हो, गोठ गोठ भन्छ यहाँ। पानी सानी पऱ्यो भने ए गाइजहरू डेन्जर पानी पऱ्यो ठेक्का।
अरुवा
यो चाहिँ
यो त पक्का चिउवाको।
जिउवाकै काम हो यो। पानी डेन्जर पऱ्यो यार, ए वाइल्ड पानी पऱ्यो। र गाइजहरू त्यस्तै चाहिँ आजको बसोबास यतै होला जस्तो छ। खानासाना पकाएर खाइन्छ यतै लभली तरिकाले। गाइजहरू अब चाहिँ हामी फर्किन लाग्यो है पोखरातिर। यही हो हाम्रो काउले, रोपाइ रोपाइ भयो, आज पानी पऱ्यो राम्रो भयो।
हजुर
सुमने एक सुमने। ल गाइजहरू अब चाहिँ हामी हिँड्दैछौँ टक्क लाएर। पानी पऱ्यो अब एक घन्टा मात्रै पुगिन्छ पोखरा, 1.5 घन्टा म्याक्स।
तपाईँ 1.5 घन्टामा, म 1 घन्टामा।
चापी यहीँ छ।
तपाईँ स्कुटरमा, म बाइकमा हो नि त अनि।
सर
ल गाइजहरू, हामी चाहिँ धेरै पर्खाइपछि त्यहाँको पानी यता सबै कुरा गरेर हामी यहाँ अहिले कहाँ आइसक्यो भन्दाखेरि घरतिर। के हो के सुनिँदा त मलाई के मार्छ क्या हो भन्दैन एकपल्ट। अझै रमाइलो होइन। यहाँ चाहिँ हामी सामानहरू छोड्छौँ, मेरो एउटा रेनकोट छोड्छौँ होला होइन। यहाँ बाउन्सर बिचरा स्याड भएर बसेको, अब गएर खोलिदिनु पर्छ, माडिङ्ग उठिन्छ। हेर्नु त सुनिल दाइले मेरो बाइक सर्भिसिङ एक त फिक्स हानिदिन्छ। यति कुरामा चाहिँ म ढुक्क छु होइन। जिउवा पुरा चिन्नु होला नि त्यो टाइगर भन्ने कुकुर कराउँछ। को आइसक्नु भयो है। ल ल पक्का। के छ बाउन्सर, के छ के छ के छ? जिउवा दर्शन दर्शन कता हो कता हो कता? ल के भन्नु न त ल,
कहाँ गएर आएका हौ?
किन जिउवा यति ह्यान्डसम भनेको, किन यति ह्यान्डसम?
के भयो?
यहाँ चाहिँ यो चाहिँ से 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 गरी चाहियो।
त
ल ल हात
गर्दैन
अचम्मै गरेछ यसले। ल गाइजहरू, अब यहाँ कति बज्यो भन्दाखेरि 6:46 भयो। आज फुटसल थियो, खेल्न पाइएन है। यस्तो यो फुटसलको बेला त दुःख लाग्दो रहेछ, किनभने अब कहिलेकाहीँ खेलिन्छ फुटसल होइन, हप्ताको 2 अथवा 3 दिन खेलिन्छ, त्यही पनि खेल्न नबसी यसो शरीर फिट हौँ न होइन भन्ने चाहना हो। आज खेल्न पाएन, त्यसको लागि म आफैले आफैलाई सरी है, आफ्नै यता आउनु कामले गर्दा म जान भ्याइनँ। अब चाहिँ हामी निस्किन लागेको, बिचरा बाउन्सरको खुट्टा अघि खच्याङ्ग पाऱ्यो त्यसले, मड्का जस्तो लाग्यो होइन। बिचरा अब उता सहरमा बसेको, यहाँ गाउँमा भने त उसलाई अलि त्यो यता अलि ढुङ्गा सुङ्गा यताउति मिलाएको जस्तो उताको जस्तो हुँदैन नि त, क्याचक्क पऱ्यो बिचरालाई। के छैन, सन्चो भइहाल्छ त्यो आफै पनि बिस्तारै, सुविधाहरूले पनि हस्पिटल लैजाला। अनि यहाँ चाहिँ यस्तो छ बाटो, पानी परेर चुडाङ चुडाङ भएछ होइन, सरी भछ किनकि अब यस्तो बागलुङमा आएपछि बागलुङको भाषा बोल्नु पऱ्यो का होइन। अब यहाँ चाहिँ अब हाम्रो के प्लानिङ भयो भन्दा चाहिँ यहाँ दाइको चाहिँ एउटा स्कुटर छ अरे होइन, तल पाथी चौरमा।
अब त्यो चाहिँ हामीले लिएर जानुपर्ने भयो पोखरा है। अब हामी के गर्छौँ भन्दाखेरि तल पाली चौरसम्म सँगै जान्छौँ, त्यसपछि दाजुले स्कुटर भाइले बाइक चलाउँछ, अनि बिच बाटोमा टक्क खाजा खान रोकिन्छ, बेलुका गएर आनन्दले बसिन्छ। म चाहिँ अब यहाँ अब अरू कुराहरू बाहिर यसो जाने प्लानिङ छ, गइन्छ गइन थाहा छैन। म त अब प्रोभाब्ली जाँदिनँ होला, किनभने मेरो त्यस्तै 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 उही हेर्छ आरूहरू बिचरा के हो
आलु होइन खनी
खनिया खनियो खनियो खनिया के भन्छ कि खनिया पनि त्यस्तो हुन्छ र, त्यसको तल फेदमा हुन्छ जस्तो लाग्छ।
खनी
जस त्यही हो होइन, त्यस मजा चाहिँ भयो।
लगाइसम्म पानी पऱ्यो सिधै, अब सिधै पोखरा तलतिर
पोखरा जाँदा पछितिर हामी यसो यसो तातो कुरा के के खान पाइन्छ होइन, थुक्पा सुक्पा अथवा के हुन्छ, यसो राम्रो ठाउँ लोकेसन भेटाइयो भने त्यसो खाइन्छ होला होइन। दिउँसोभरि 3 वटादेखि 4वटा चाउचाउ खाइएछ यस्तो होइन। अब पेट त अगाहा तर होइन त्यो हुन्छ नि ल ल है त त्यस्तो भनेको चाहिँ छैन। यस्तै आज चाहिँ मलाई के खुसी लाग्यो भन्दाखेरि चाहिँ त्यस कस्तो रहेछ ठाउँ जग्गाहरू त्यो कुराहरू हेर्न पाइयो होइन।
राख म्याथले मोबाइल भिज्छ
अब म त्यस्तो प्रोफेसनल भए मलाई सबै आउँछ भन्ने त छैन। अब यहाँको के के क्लाइमेटिकल त्यो रिजनहरू होइन, कता के के कस्तो हुन्छ, बिहान कस्तो घाम पर्छ बेलुका घाम पर्दैन भन्नुभएको थियो यहाँ दाइहरूले होइन, त्यस्तो कुराहरू अनि जग्गाको भिडियो सिडियोहरू मैले मजाले खिचेको छु। अब त्यो लगाएर त्यहाँ मेरो अब नवराज दाई साढे टु नवराज दाई है, नवराज दाई चाहिँ भन्नु बिर्सेछु मैले अघि बिहान पनि। अनि उही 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 के हो र कुना कुनामा ढ्यापेको भनेको
चिप्लेर आफै पुगेको के।
ए ऊ यस्तो हुन्छ होइन। यसका सुमिताले जुत्ता खिचेको यार, 22,000को जुत्ता खिचे यार होइन।
कहिले पनि बाइक चलाउने बेला उही
दाइहरूलाई टक्क सोध्ने यताउति गर्ने हो। ल है त अब हामी अहिले राख्छौँ किनकि हल्का रिक्स छ अनि यस्तो छ
उही
ए जुत्ता त मेरो त यस्तो भइसक्यो जुत्तालाई। ए क्यार्नी होला यहाँबाट यहाँ जान सकिन्छ जस्तो, अब सकिनु सक्नु पऱ्यो, जसै सकिन्छ
त्यस्तो चाहिँ कहिले नि आफ्नो यो चिप्लो बाटोमा चलाउने बेला म आफ्नै तरिकाले लान्दैन, जहाँ जहाँ जान्छ सुरुरु जाने चुप्प लाएर हो, नसकेपछि रोकिहाल्ने, एक गियरमा राखिन्छ।
होइन।
राख अब
लान लगिन्छ। यो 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 क्रस गरौँ न, यो क्रस गर।
लोटे नि फेरि त्यो मेरो फोन चाहिँ प्योर चिप्लियो।
मा खुट्टा हात लाउने किन छोड्नु पऱ्यो र नि, खुट्टा तल टेक्नु न।
ए कति गहिरो भनेको कि
यो सुमिताले चप्पल लाएर आएछ। जस मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि चाहिँ सुमिताले लङ ट्राभल गर्दा त्यस जुत्ता लाएर आउनु भनेको चप्पल लाएर आएर त्यस फाइदा भयो मेरो।
मलाई थाहा छैन त माथि,
यहाँ उही यहाँमा बाटो त यस्तो, मेरो जुत्ता फोहोर भयो।
मलाई थाहा छ कि भाइ, म
सुमिताले मेरो यहाँ यस्तो महँगो जुत्ता यहाँ खिचिदियो होइन। त्यही हो, अब अरू त भन्नु है आँखै अगाडि चट्याङ हान्छ त भयो, मोबाइल लाग्छ है त गाइज अहिले। गाइजहरू होइन, तपाईँले राम्रो बाटो होइन, राम्रो बाटो देख्नुभयो होला जस्तो म संसारमा यस्तो बाटो कहिले देखेछ भनेको कि पागल हो त, पागल हो।
त पागल हो।
ए अब म त पल्टियो भनेको यार, म होइन ढुक्क बसियो कि सिग्नल जस चलाउँछ भनेर म ढुक्क बसियो होइन। म अघि यताउति गरिदिएको भए
ए
जस ल ए ए ए ए तर मा कसम यार मेरो जुत्ता त यार ध्वस्तै हो त, पागल हो। यी बाटो हेर्नु त गाइज यार, यस्तो बाटो हुन्छ कहिले भनेको छ्या। यो सरकारलाई यो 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 एकछिन टुट गरेर बस्नु होला होइन, यो टुट सरकारलाई होइन, यो मेरो यो टुट निवेदन होइन, तिमीहरू मर के बरु यस्तो
हात गले यार,
त पागल हो होइन। त्यस
गाइजहरू भयङ्कर हात गलिसक्यो। बाटो त पुरै होइन, झन् ट्र्याक्टरले बिगारेको अगाडि
ए हेर्न मा यही मेरो जुत्ता मा
मेरो चप्पल देखाइदिनु नि अडियन्सलाई। कुन कलरको चप्पल?
तपाईँको ठ्याक्कै मुख जस्तै भएछ कि।
कुन कलरको चप्पल हो पत्ता लगाउन गाह्रो भयो।
ल कुन त्यो
तर फेरि लड्ने चान्सै छैन कि फेरि चिप्लेला, तर लड्ने चान्स छैन कि यो पानीमा एकछिन पखाल्नु पऱ्यो यार टाढा।
त पागल हो।
ल बन्द गर पानी, अब बाटो यस्तै हो त
ल गाइस अहिले पछि भेटौँला, यसो खाजा सुनेले खुवाउने बेला भेटौँला।
मोबाइल।
बल्ल तल्ल आयो है यहाँ पाती चौर चाहिँ। यो चाहिँ पाती चौर, यहाँबाट माथि घर जाने हो। अब चाहिँ निस्केँ, म चाहिँ स्कुटर लिएर जानु लाग्यो। दाइको स्कुटर यहीँ थियो, उहाँ भाउजूलाई चाहियो, त्यही भएर अब चाहिँ निस्क्यौँ। अँध्यारो अँध्यारो छ, सिधै अब बाइक ध्वस्तै भयो, गीत भयो, अब सिधै उतै गएर भेटौँला। भोक लाग्छ, एक ठाउँमा खाजा खानुपर्छ। गाइजहरू फाइनली चाहिँ म पोखरा पुगिसकेको छु। मेरो प्यारो साथीहरू चाहिँ मलाई लिन आएका छन् मेरो चोकमा। हामीसँग छ पूजा, पूजा द काटे। पूजाको हेर्न सक्नुहुन्छ काटे।
टाढो हुँदैन रे फेरि उसको फेरि।